शुभं करोति कल्याणं आरोग्यं सुख सम्पदा शत्रु बुद्धि विनाशाय आत्मज्योति नमस्तुते। दीपज्योति परम ब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं दीपज्योति नमस्तुते। भो दीपक देवस्य रूपस्यं कर्म साक्षी साध्य विकृति यावत् कर्म समाप्ति स्यात् तावत् तं स्वस्तिर भव। ओम दीपकाय नमस्तुते।
साहित्यकारहरू अनि विशेष गरेर मेरो आज स्वागत भाषणको कार्यक्रममा बोलिदिने अनुरोध हुँदा यहाँ म उपस्थित भएको छु र यहाँ मेरो दृष्टिकोणमा मैले हेर्दा दार्जिलिङ, खरसाङ, सिलगढी, मिरिकबाट अनि सुकेकै अनि रामबान भ्यालीबाट साहित्यका अनुरागीहरू, साहित्यिक अनुरागीहरू अनि उद्देश्य साहित्यकारहरूको उपस्थिति आज भएको म यहाँबाट छलक्क देखिरहेको छु र सबैको नामकरण गर्नु मलाई यहाँ निकै अप्ठ्यारो जस्तो लाग्यो, किनभनेदेखि नामकरण गर्दै जाँदा सायद कतिजनाको नाम छोडिन सक्छ र कहीँ कहीँ हृदयमा लाग्न सक्छ। यसै कारण म यति मात्रै भन्न चाहन्छु, आजको यस पावन मुहुर्तमा सिलगढी, खरसाङ, दार्जिलिङ, सिलगढी अनि
यो सुकेपोखरीका साहित्य साधकहरू पुस्तकको विधिवत लोकार्पण भएको घोषणा म आदरणीय श्री तेजमान सरज्यूलाई घोषणा गरी यसको विधिवत लोकार्पण भएको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त प्रज्वलित हाम्रा स्रष्टा बि बि मुखिया अलङ्कारद्वारा सर्जित सुकेपोखरीका साहित्य साधकहरू नामक पुस्तक विधिवत रूपमा लोकार्पण भएको म घोषणा गर्दछु। धन्यवाद।
अति आदरणीय सर तेजमान बराइज्यूलाई यो विधिवत लोकार्पण भएको घोषणा गरिदिनु भएकोमा हार्दिक अनुरोध, हार्दिक धन्यवाद प्रकट गर्दछु। अब यसको विधिवत लोकार्पणपछि यसअघि हाम्रा वरिष्ठ साहित्यकार श्री बलबहादुर मुखियाज्यूलाई उहाँको यो पुस्तकको विधिवत लोकार्पण भएकोमा उहाँलाई हामी आयोजकको तर्फबाट मुरी मुरी।
पनि जिउँदै रहनेछ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा मलाई विषय अघिबाट तोकिएको यहाँ अङ्कित छ। सुकेपोखरीका साहित्य साधकहरू पुस्तकबारे छोटो वक्तव्य। पुस्तकका लेखकको कुरा मैले जानेको, मैले बुझेको कुराहरू सकेसम्म यहाँ छोटो र संक्षिप्त परिचय पनि दिनुपर्ने हुनाले कम्तीमै प्रस्तुत गरिसकेको छु। अब पुस्तकबारे आफूलाई याद रहेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लाग्दैछु। त्यो के भने बलबहादुर मुखिया मैले जाने बुझेसम्म अनुसार यदि मैले गल्ती भनेको छु भने गल्ती भनिदिनु होला। म आवेदन गर्छु आजका यस समारोहमा उपस्थित हुनुभएका विज्ञ जनलाई। त्यो के भने बलबहादुर मुखिया अलङ्कारज्यूलाई सहयोग गर्ने मान्छे कोही छैन सुकेपोखरीबाट।
फेरि पनि सम्झना गर्नु, म प्राय प्राय प्रत्येक वर्ष नै यहाँ आउने गरेको छु। यहाँ आउने बाटो जुटाइदिनु भएको छ बलबहादुर मुखिया साहित्य अलङ्कारज्यूले। बलबहादुर मुखिया जस्तो कि नाम छ, बलमा उहाँ भुइँ ढल्लै भए तापनि बडो बलिष्ठ हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँ आफ्नो जिम्मेवारीहरू काँधमा राखेर कमसेकम हप्तामा 3 दिन सिलगढीको गर्मीमा घाम मच्छरमा बरालिनुहुन्छ। मैले देखेको छु। 80 भन्ज्याङमा पुगेर पनि आजसम्म उहाँले युवा वर्गलाई हात दिइरहनु भएको छ। आजको युवा वर्ग अधिकांश म के देख्छु भने दुई चारजना अपवाद होलान्, अकर्मण्य अवस्थामा आफूलाई आफ्नो जीवन बिताइरहेका छन्। उनीहरूलाई बलका बहादुर भएका र 1974-75 सालमै साहित्य अलङ्कार।
हामी झलङ्ग उहाँको नाम हाम्रो मनमा आउँछ, जो सुरेन प्रधानजी हुनुहुन्छ। उहाँले एउटा ठुलो कार्य गरिरहनु भएको छ है। अनि उहाँलाई हामी समाजको तर्फबाट केही दिन नसके पनि यति बेला मञ्चमा बोलाएर हामी उहाँलाई खदा लाएर हामी उहाँलाई स्वागत पनि जनाउँदछौँ है।
दान गर्नुभएको छ। यस अनुरूप यो चेयरको जति पनि खर्चहरूको बाबतको हिसाब किताब छ, उहाँले यो उहाँलाई हस्तान्तरण गर्न चाहनुहुन्छ। उहाँलाई म हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो समाज सरदार गाउँका सभापति सचिव ज्यूलाई अनि हाम्रो साहित्यकार बलबहादुर मुखिया अलङ्कारज्यूको जुन सामाजिक योगदान छ, यसलाई कदर गर्दै हाम्रो समाज सरदार गाउँका जति पनि समाजका सदस्य हुनुहुन्छ, उहाँहरूबाट पनि हाम्रा बि बि मुखिया अलङ्कारज्यूलाई सम्वर्धना जनाउन चाहनुहुन्छ। अनि सम्वर्धनाको लागि
हुन्छ, सम्पूर्ण परिवारबाट उहाँले खदा अर्पण गर्नेछौँ।
सम्वर्धनाको कार्यक्रमतर्फ लागिरहेछौँ। यस क्रममा अलिकति यहाँहरूको साहित्यप्रतिको उहाँहरूको जुन सेवा छ, जुन उहाँको क्रमिक लेखनको एउटा जुन यात्रा छ, यो कहिले पनि नछुटियोस्।
म आज सरको यो सम्वर्धना पत्र पढ्न गइरहेकी छु। हाम्रो समाज स्थापित 12 जुलाई 2017, सरदार गाउँ, टिभी रोड, सुकेपोखरी। सम्वर्धना पत्र श्रीमान सेवामा श्रीमान बलबहादुर मुखिया अलङ्कार, सुकेपोखरी, टिभी रोड, सरदार गाउँ, दार्जिलिङ। महोदय, आफ्नो गाउँ समाजको उन्नतिमा एक अर्धकनिष्ठ सदस्यको रूपमा आफू सजन र सक्षम रहेर प्रत्येक क्षेत्रमा सदैव आफ्नो सम्पूर्ण गुण महत्त्वपूर्ण योगदान पुर्याउनु हुने यस्ता कर्मठ, सक्षम, उच्च विचार र ठुलो हृदयको धनी श्रीमान बलबहादुर मुखिया अलङ्कार, स्थापक एवं प्रमुख सल्लाहकार 12 जुलाई 2017 देखि अहिलेसम्म ज्यूसँग यस समाजको सम्बन्ध सधैँ गहिरो अनि अटल रहनेछ।
उहाँको बाहुलीबाट प्रदान गरिनु मान्य गर्नुपर्दछ।
पारस्वती मुखिया स्मृति चिन्ह। सुकेपोखरी आयोजक समिति साँचीसन त्रिकला समूहद्वारा श्री वंशित पाण्डे ज्यूलाई समाजसेवाको क्षेत्रमा संलग्नता रहेर जनसेवा गरे बापत हजुरको महत कार्यको मूल्याङ्कन गर्दै यहाँलाई स्वर्गीय पारस्वती मुखिया स्मृति चिन्हद्वारा हार्दिक बधाई एवं अभिनन्दन टक्र्याउँदछौँ। हस्ताक्षर अध्यक्ष।
प्रमुख अतिथि प्राध्यापक पेशमान बराइली, सिलगढी कलेज र अन्य भाषा साहित्य साधक साथै भाषा साहित्य प्रेमी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म श्री बि बि मुखिया सरलाई धन्यवाद दिन्छु र बधाई पनि, किनभने उहाँको यो सुकृत्यले, यस पुस्तक प्रकाशन गर्ने सुकृत्यले गर्दा हामी आज यहाँनिर भेला हुन सक्यौँ एउटा राम्रो कार्यक्रममा। जम्मै हामी समाजमा विभिन्न प्रकारको कार्यक्रमहरू हुन्छ, कतै विवाह हुन्छ, कतै मरौ हुन्छ, कतै पूजा हुन्छ, के हुन्छ, तर हामी साहित्य साधकहरूलाई साहित्यको जुन चाहिँ जमघट र सभा हुन्छ त्यो नै सबभन्दा प्यारो र प्रिय लाग्छ।
अर्को कार्यक्रम यससितै समावेशित छ। यो पक्षी बाजा, यो पक्षी बाजाको बोल, गीतको बोल छ एकाङ्का खड्कामा यो मैथ जान लाग्यो।
कार्यक्रम भनौँ, विशेष लोकार्पण, पुस्तक लोकार्पण। मैले एउटा पुस्तक लेखेको थिएँ, लगभग झन्डै मलाई 4 वर्ष लाग्यो यो किताब लेख्नु र 192 पेजको लेखेको छु। यसको शीर्षक राखेको छु मैले सुकेपोखरीका साहित्य साधकहरू। यहाँ विशेष गरेर मैले के जनाउन चाहेको छु भनेदेखि हाम्रो साहित्यिक सुकिया पोखरीमा एकदमै कम्ती भएकोले गर्दाखेरि मैले यो किताब कलम चलाएको छु र आउने भावी पिँढीहरूले चाहिँ यो शिक्षा चाहिँ सिकोस्, यस्तो खालको प्रकाशित किताब चाहिँ घरिघरि गरोस् भन्ने मेरो भावना र मेरो उच्च विचार उहाँहरूलाई पोखाउन चाहन्छु र ती आउने भावी पिँढीहरूले आगामी दिनमा यसरी मेरो जस्तै किताबहरू विमोचन भएको देख्न पाऊँ। र यो किताब एकदमै गहकिलो छ, मैले खोजपूर्ण किताब लेखेको छु र धेरैजनाले मलाई अवश्य नै हाम्रो पाठकवर्गले मन पराउनुहुन्छ र यो किताबको शीर्षक नै तपाईँहरूलाई के कस्तो लाग्छ हजुरहरूले मनन गर्नुहोस् पाठकवर्गहरूले। र मैले यसको शीर्षक राखेको छु सुकेपोखरीभित्र जो जति मान्य व्यक्तिहरू थिए अनि राष्ट्रिय पुरस्कार, राज्य पुरस्कार जो जति पाउने उहाँहरूको मैले त्यो भित्र गाभेको छु। र त्यसबाहेक मैले 22 जना साहित्यिकहरूको पनि यहाँ लेखहरू समावेश गरेको छु। र आजको कार्यक्रम एकदमै भव्य रूपले भयो।
अनि सुन्नुहोस् न, अनि
मैले जे जति बोलाएको थिएँ उहाँहरू सम्पूर्ण उपस्थित भयो। म बडा खुसीमा छु।
कहाँ कहाँबाट आउनु भएको थियो आज साहित्यकारहरू?
आज विशेष गरेर दार्जिलिङ, सिलगढी, नागरी, पोखरीबुङ, धजे र सुकियापोखरीको वरिपरि अनि कदमतालाको ठुलो कमान्डर साहेबहरू पनि बिएसएफको आउनुभएको थियो, एलबी थापा।
अनि सुन्नुहोस् न, यो आजको लोकार्पण कार्यक्रम छ तपाईँको पुस्तकको है, किताबको होइन, त्यसमा तपाईँ एक्लैले गर्नुभएको, कुनै संस्थासँग मिले जोडेर गर्नुभएको?
यो हजुर, यो संस्थाको नाम चाहिँ हो साँची सङ्घ त्रिकला सङ्घ। यो म आफैले नै राखेको अनि म संस्थापक म नै हुँ। र यही संस्थाको आयोजकबाट चाहिँ मैले खास चाहिँ थालेको, खर्च चाहिँ मेरै हो।